नमस्ते साथीहरू, आज हामी सोसियोलोजी 425 को युनिट 2 डाइमेन्सन्स अफ सोसल डाइभर्सिटीमा केही छलफल गर्नेछौँ र यसमा चाहिँ के के क्वेसनहरू आउन सक्छन्, यसलाई कसरी लेख्ने भन्ने कुराहरूमा हामी छलफल गर्नेछौँ। एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, धेरै प्रश्नहरू पनि परिरहेको हुन्छ। यो च्याप्टर पढ्नुभन्दा अगाडि चाहिँ हामीले दुईवटा भिडियो राखिसकेका छौँ युनिट 1 को पार्ट 1 र पार्ट 2, त्यो पनि हेरेर आउनु होला, किनकि त्यो हेरिसकेपछि कन्सेप्टहरू बस्छ। धेरै लामो छैन, आधा आधा घन्टाको छ। टाइम अझ 1.25x 1.5 राख्नुभयो भने छिटो पनि सकिन्छ। त्यो भइसकेपछि हजुरलाई युनिट 2 को धेरै कन्सेप्टहरू पनि क्लियर हुन्छ क्या, किनकि युनिट 2 भनेर युनिट 1सँग सम्बन्ध नभएको छैन, धेरै कुराहरू कमन छ। त्यसले गर्दाखेरि चाहिँ यो च्याप्टर चाहिँ सजिलो हुन्छ पढ्नलाई। अब हामी युनिट 2मा जाऊँ है त। डाइमेन्सन्स अफ सोसल डाइभर्सिटी मतलब सामाजिक विविधताका आयामहरू। पहिलो प्रश्न छ, what is social identity, explain its characteristics. अब सोसल आइडेन्टिटी भनेको के हो त? Social identity is a person sense of who they are based on their group membership. भनेको सोसल आइडेन्टिटी भनेको जस्तै मेरो आइडेन्टिटी भनेको मेरो नाम होला, तर मेरो सोसल आइडेन्टिटी भनेको मेरो परिवार, मेरो समाज, मेरा मान्छेहरू हुन्, होइन। This concept is rooted in social psychology and emphasizes that people derive a significant part of their identity and self concept from the group they belong to. मतलब यसले चाहिँ मान्छेलाई हुन्छ नि एक्लैको आइडेन्टिटी भन्दा पनि सामाजिक आइडेन्टिटी दिन्छ कि समाजमा चाहिँ हामी बस्छौँ र मेरो फ्यामिली, मेरो इथनिक ग्रुप, मेरो जाति, मेरो धर्म, मेरो देश चाहिँ मेरो सोसल आइडेन्टिटी हो। फर इक्जाम्पल, म नेपालमा बस्छु भने, नेपालभित्र बस्दैछु भने म ब्राह्मण छेत्री भनेर छुट्टिन्छु होला, तर मै अमेरिका पुगिसकेपछि म नेपाली भएँ र अर्को नेपाली जुनसुकै धर्मको बस, अब हामी दुइटैको सोसल आइडेन्टिटी भनेको हामी नेपाली हुन्छौँ है। यो एउटा भयो। अब क्यारेक्टरिस्टिक्स भनेको चाहिँ पहिलो क्यारेक्टरिस्टिक्स भनेको ग्रुप मेम्बरसिप भनेको सबैजना हुन्छन् कि यसमा एक्लो हुँदैन कि सोसल आइडेन्टिटी भनेको, होइन। मेरो एक्लैको सोसल आइडेन्टिटी भन्ने नै हुँदैन। सोसल आइडेन्टिटी भनेको ग्रुप हो, ग्रुपमा जो जो हुन्छ त्यो सबै सोसल आइडेन्टिटी हो। जस्तै एउटा धर्म होइन, एउटा राष्ट्र, एउटा मुलुक होइन, एउटा जनजाति, यो चाहिँ ग्रुप मेम्बरसिप भयो। त्यसपछि कलेक्टिभ सेल्फ भनेको सबैजना मिलेर चाहिँ कलेक्टिभ सेल्फ बन्छ, अनि which is greater than the individual self. Okay, तेस्रो छ influence on behaviour. Influence on behaviour भनेको मानिसको बिहेभियरमा के के इन्फ्लुएन्स आउँछ, कसरी त्यो चिजले इम्प्याक्ट गर्छ भनेर नै इन्फ्लुएन्स अन बिहेभियर हो है। त्यसले चाहिँ एउटा इन्डिभिजुअललाई चाहिँ ठुलो इन्फ्लुएन्स ल्याउँछ कि, मतलब असर गर्छ इन्डिभिजुअललाई चाहिँ। जस्तै उसको कामहरू होइन, उसको प्रायः हजुरले हेर्नुहुन्छ नि एउटा ठाउँको मान्छेहरूले प्रायः एउटै चिजमा इन्भल्भ भइरहेका हुन्छन्, भएनन् भने पनि केही न केही कमन हुन्छ कि त्यो बिचमा। किन त? किनकि त्यो आइडेन्टिटी नै ग्रुप आइडेन्टिटी हो कि। अब in group versus out group. अब in group versus out group भनेको चाहिँ जब सोसल आइडेन्टिटी हुन्छ त्यसले चाहिँ इन ग्रुपको फिलिङ दिन्छ है, इन ग्रुपको फिलिङ दिन्छ, अनि which leads to the distinction from the out groups. मतलब धेरै ग्रुपहरू चाहिँ आफ्नोमा छुट्टिरहेको हुन्छन् कि। जस्तै अब सिधै भन्नुपर्दाखेरि मगरको एउटा कम्युनिटी होला, तामाङको एउटा कम्युनिटी होला, बाहुन छेत्रीको एउटा कम्युनिटी होला, त्यो कम्युनिटीभित्र चाहिँ आफू छु जस्तो लाग्छ, तर जब कम्युनिटी बाहिर निस्केर अरू मान्छेसँग घुलमिलिन्छ त्यो बेला चाहिँ आफू बाहिर छु जस्तो लाग्छ कि, त्यसलाई भन्छ in group versus out group है। त्यसपछि छ फ्लुइडिटी एन्ड मल्टिपल आइडेन्टिटी, जसको अर्थ हुन्छ सोसल आइडेन्टिटी फिक्स हुँदैन है। सोसल आइडेन्टिटी यही हो, यही नै कम्पलसरी नै हुनुपर्छ भन्ने छैन होइन। It can change over time, त्यसले चाहिँ चेन्ज हुन्छ क्या। जस्तै फर इक्जाम्पल यहाँ एकदम राम्रो इक्जाम्पल छ, एकजना स्टुडेन्ट छ अरे होइन, अब आज स्टुडेन्ट छ, भोलि एउटा पर्टिकुलर एउटा मेम्बर अफ रिलिजन पनि हुन्छ, भोलि ऊ सिटिजन हुन्छ। मतलब आजको विद्यार्थी, आजको बच्चा भोलि विद्यार्थी बन्छ, विद्यार्थीबाट एउटा सिभिल सिटिजन बन्छ, अनि ऊ एउटा कुनै मेम्बर होला, भोलि ऊ पोलिटिसियन हुनसक्छ, प्राइम मिनिस्टर हुनसक्छ। जसरी यसको चाहिँ उसको चाहिँ आइडेन्टिटी चेन्ज हुन्छ क्या। त्यसपछि इमोसनल अट्याचमेन्ट भनेको आफ्नो समुदायप्रति इमोसनली अट्याच भइन्छ भन्न खोजेको हो। त्यसपछि सोसल क्याटेगोराइजेसन, मतलब सोसाइटीले चाहिँ क्याटेगोराइज गर्छ र त्यो सोसाइटीमा चाहिँ तिमी पर्छौ भनेर छुट्टेको मात्र हो, अरू के पनि होइन। अब त्यही प्रश्न नेपालीमा चाहिँ एकदम सजिलो छ, यो प्रश्न त्यस्तो गाह्रो छैन। सामाजिक पहिचान भनेको समाजको पहिचान, एउटा इन्डिभिजुअलमा नअड्किकन समाजले उसलाई के पहिचान दिन्छ भन्ने नै सोसल आइडेन्टिटी हो। यही कुरा हामीले जुन छलफल गरिसक्यौँ, यसका विशेषताहरू पनि पढिसक्यौँ। हजुरले मजाले पज गरेर समय दिएर पढ्नु होला है त। अब बुझिसक्नु भएपछि पज गर्न पनि सक्नुहुन्छ। यदि हजुरलाई पुरै पढ्न मन छ भने चाहिँ पिडिएफ डिस्क्रिप्सनमा हुन्छ, पिडिएफ डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ है। अब मैले चाहिँ यो स्लोली पनि लगिरहेको छु, पज गरेर पनि पढ्न सक्नुहुन्छ। एकचोटि सर पढ्नु मात्र, अरू केही गर्नु पर्दैन, बुझ्नुहुन्छ, गाह्रो छैन। प्रश्न नम्बर 2 मा छौँ। Discuss about the overlaps Discuss about the overlaps across social diversity and social identity भनेको अब सोसल डाइभर्सिटी र सोसल आइडेन्टिटीमा के के ओभरल्याप छ, कसरी यिनीहरू सम्बन्धित छन्, त्यो कुरामा थोरै डिस्कस है त। सोसल डाइभर्सिटी बुझिहाल्नुभयो, अगाडिको युनिट 1मा छ। सोसल डाइभर्सिटी भनेको म फेरि बुझाउँछु, समाजमा भएको डाइभर्सिटी के, जस्तै धर्ममा धेरै मान्छेहरू हुन्छन्, अर्को धर्ममा फरक, जेन्डर अनुसार फरक, सेक्सुअल ओरिएन्टेसन अनुसार फरक होइन, अब सोसल इकोनोमिक स्ट्याटस मतलब काम अनुसार फरक। सो यो सोसल डाइभर्सिटी हो। र सोसल आइडेन्टिटी भनेको चाहिँ त्यो समाजमा रहेको एउटा इन्डिभिजुअलको होइन, एउटा समाजको आइडेन्टिटी के, इन्डिभिजुअललाई रिप्रेजेन्ट गर्ने सामाजिक आइडेन्टिटी। अब ओभरल्याप्स एकदम इम्पोर्टेन्ट छ, किन भन्दाखेरि सोसल डाइभर्सिटीले समाजको कन्टेक्स्ट दिन्छ र त्यही कन्टेक्स्टमा बसेर चाहिँ सोसल आइडेन्टिटी बन्छ, त्यही कारणले है। अर्को अब पहिलो किन किन छ भन्नेमा चाहिँ कनेक्सनमा चाहिँ पहिलो है त, foundation of social identity. Social diversity भनेको चाहिँ फाउन्डेसन अफ सोसल आइडेन्टिटी हो कि, मतलब जब डाइभर्सिटी हुन्छ, जब फरकपन हुन्छ, त्यो फरकपनले आफ्नोपन ल्याउँछ नि त। जब फरकपनै हुँदैन भने त आफ्नोपनको त अर्थै छैन। सो त्यो पहिलो भयो फाउन्डेसन अफ सोसल आइडेन्टिटी। त्यसपछि मल्टिप्लिसिटी अफ आइडेन्टिटिज, मतलब एउटै ठाउँमा चाहिँ धेरै आइडेन्टिटिज मल्टिप्लाई हुन्छ कि। एकदम राम्रो इक्जाम्पल छ, जस्तै एकजना वुमन, एकजना महिला जो मुस्लिम छिन् रे, अनि जो चाहिँ मेम्बर अफ मिडल क्लास हुन् अथवा गरिब क्लास भन्ने पनि होइन, पोर क्लासमा छिन् भने हेर्नु, तिनवटा आइडेन्टिटी भन्यो। एउटा महिलाको आइडेन्टिटी, आफ्नो समुदायमा महिलाको महिला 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 भयो भने उनको रिप्रेजेन्टेसन भयो, त्यसपछि मुस्लिम रिप्रेजेन्टेसनमा पनि उनी भइन्, त्यसपछि मिडल क्लासको रिप्रेजेन्टेसनमा पनि उनी भइन्। त्यही भएर एउटै मान्छेको मल्टिपल आइडेन्टिटिज हुन्छ। यो सबै दिन्छ केले त? सोसल डाइभर्सिटीले। अर्को ग्रुप मेम्बरसिप एन्ड बिलोङ्गिङ। जब डाइभर्सिटी हुन्छ त्यो मान्छेलाई चाहिँ म त्यो ग्रुपको हुँ भनेर स्ट्रङ फिलिङ दिन्छ कि। जस्तै उदाहरणको लागि someone from a minor ethnic group might have a strong identity tied to their ethnic heritage, specially in a multicultural society. जो एउटा माइनर इथनिक ग्रुपबाट छ, मतलब लोपान्मुख जातिबाट छ अरे, फर इक्जाम्पल लेप्चा भनौँ होइन, जब कोही लेप्चा लेप्चालाई भेट्छ होइन, उनीहरूबिच चाहिँ त्यो एउटा हुन्छ नि, हामी त लेप्चा कम्युनिटीको, हामी एक्सटिङ्क्ट हुँदैछौँ, हामीले हाम्रो संस्कृति बचाउनुपर्छ होइन, कुसुन्डा राउटे जाति भनौँ, जब त्यो जातिमा एउटा छुट्टै फिलिङ्स अफ बिलोङ्गिङ हुन्छ कि, किनकि उनीहरू स्पेसल फिल गर्छन् नि त, त्यो भयो है। त्यसपछि इन्फ्लुएन्स अन सोसल इन्टरेक्सन। अब सोसल इन्टरेक्सनमा नि इन्फ्लुएन्स गर्छ, मतलब हरेकको आफ्नो इन ग्रुप र आउट ग्रुप हुन्छ, त्यहाँभित्रको कुरा फरक हुन्छ, भेटघाटमा कुरा फरक हुन्छ होइन। सो त्यो चाहिँ इन्फ्लुएन्स अन सोसल इन्टरेक्सन हो। अर्को इम्प्याक्ट अन सोसल पर्सेप्सन। अब सोसल पर्सेप्सनमा नि फरक आउँछ, एउटा कम्युनिटीको पर्सेप्सन एउटा हुन्छ, उसले एउटा तरिकाले समाजलाई हेर्छ होइन, अर्को कम्युनिटीले अर्को तरिकाले समाजलाई हेर्छ। अब यो चाहिँ राम्रो नराम्रो दुइटै पोइन्ट छ यसमा, सोसल इन्क्लुजन र एक्सक्लुजन। सोसल इन्क्लुजन भनेको आफ्नो मान्छेलाई आफूतिर इन्क्लुड गर्ने, उसलाई चाहिँ समाजमा गाभ्ने, तर आफूभन्दा बाहिरको चाहिँ एक्सक्लुड गर्ने। अब के हुन्छ त, प्रायः ठाउँमा जुन ठाउँमा जुन कम्युनिटीको मेजोरिटी हुन्छ नि तिनीहरू इन्क्लुडेड हुन्छन् होइन। जस्तै अब कुनै ठाउँमा बाहुन छेत्री धेरै छ भने उनीहरूले बाहुन छेत्रीलाई मात्रै इन्क्लुड गर्छन्, त्यो बाहेक अरू जातिलाई चाहिँ इन्क्लुडै गर्दैन। त्यसरी नै कहीँनिर मुस्लिम कम्युनिटी छ ठुलो भने अब त्यहाँ चाहिँ मुस्लिम कम्युनिटी मात्रै इन्क्लुड हुने कि, त्यहाँनिर चाहिँ अरू कम्युनिटी इन्क्लुडै नहुने, मतलब उनीहरूलाई चाहिँ एक्सक्लुड गर्न खोज्ने कि। अब इजिली भन्नुपर्दा चाहिँ एउटा कम्युनिटीले जो आफूलाई फेभर गर्ने, नेपोटिजम फेभरेटिजम गर्ने, अरूलाई चाहिँ प्रायोरिटी नै नदिने, यो चाहिँ हुन्छ नै है। अर्को आइडेन्टिटी फर्मेसन एन्ड इभोल्युसन। अब एउटा पहिचान बन्छ मान्छेको, आइडेन्टिटी बन्छ। त्यसपछि च्यालेन्जेस र कन्फ्लिक्ट्स पनि छ, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ होइन। नराम्रो पक्षमा अब टोलरेन्स कम हुन्छ, मान्छेले नसहने कि ए त्यो जातिले यस्तो गरिदियो, त्यो धर्मले यस्तो गरिदियो, त्यो मान्छेहरूले यस्तो गरिदियो, पिटौँ हानौँ होइन, अब मारौँसम्म पनि पुग्छ कहिलेकाहीँ त। सो यो चाहिँ ठुलो च्यालेन्जेस हो, यसलाई चाहिँ हटाउनुपर्छ। In conclusion, the overlap between social diversity and social identity is profound and multifaceted. धेरै तरिकाले एकअर्कासँग सम्बन्धित छन्। यो सम्बन्धलाई चाहिँ मजबुत बनाएर जसरी राम्रो गर्न सकिन्छ तब राम्रो गर्यो भने बल्ल देश चाहिँ विकसित हुन्छ, देश समाज विकसित हुन्छ भनेर बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2, सामाजिक विविधता र सामाजिक पहिचानबीच सम्बन्धको बारेमा छलफल गर्नुहोस्। सामाजिक विविधता भनेको त्यही अघि भनिहाल्यो, समाजको विविधता र सामाजिक पहिचान भनेको चाहिँ समाजमा रहेको पहिचान। यसको बिच हामीले मजाले छलफल गरेका छौँ। फेरि कन्फ्युज हुनु भने फेरि भिडियो हेर्न सक्नुहुन्छ रिमाइन्ड गरेर। पढ्नलाई चाहिँ हजुरहरूसँग कन्टेन्ट चाहिँ यहाँ छ है त। सामाजिक विविधता भनेको के हो र यसको चिजहरू चाहिँ मैले मजाले स्लोली यहाँ राखिदिएको छु, पज गरेर पढ्न सक्नुहुन्छ।
अब चाहिँ हामी क्वेसन नम्बर 3 मा जान्छौँ है त, प्रश्न नम्बर 3 मा जान्छौँ। 3 ले के भन्छ त, explain about the changes in social diversity and social identity। यो प्रश्नले के भन्न खोजेको भन्दाखेरिमा सोसल डाइभर्सिटी र सोसल आइडेन्टिटीमा चाहिँ के के चेन्जेस आएका छन्, के के चेन्जेस भएका छन्, त्यो कुरामा चाहिँ छलफल गर्नुहोस् भनेको हो। अब जाउँ है त। अब सोसल डाइभर्सिटी र सोसल आइडेन्टिटी भनेको चाहिँ डाइनामिक एस्पेक्ट हो, मतलब डाइनामिक भनेको चाहिँ चेन्ज भइराख्ने के, मतलब ओभर टाइम चाहिँ एउटै नरहने। अब सायद त्यसको बेस त सेम होला होइन, निभ त सेम होला, तर त्यसको वरिपरिका चिजहरू चाहिँ परिवर्तन हुँदै जान्छन्। पहिलो डेमोग्राफिक सिफ्ट मतलब माइग्रेसन, मान्छे एउटै ठाउँमा बस्दैन कि। हजुरले ख्याल गर्नुहुन्छ भने यसो सोच्नु है, तामाङ समुदायहरू कता बस्छन् भनिन्छ, पहाडी क्षेत्र हिमाली क्षेत्रमा बस्छन् भन्नुहुन्छ नि। तर हजुर तराईमा जानुभयो भने पनि त्यहाँ तामाङको जनसङ्ख्या भेट्नुहुन्छ क्या, मजाले भेट्नुहुन्छ होइन, सर्लाही सप्तरीतिर। यो के हो त, माइग्रेसन भएको। रामेछापतिरको मान्छे अब सर्लाही सप्तरी आएर बसेपछि त त्यो कल्चर पनि सिफ्ट भयो नि त। अब त्यो तामाङ जातिले चाहिँ कुन कल्चर एडप्ट गर्ने त, आफ्नै कल्चरलाई प्रमोट गर्ने हो कि तल आएर तलको मधेसी कल्चरलाई एडप्ट गर्ने? हजुरले हेर्नुहुन्छ भने कति तामाङतिर कतिलाई मधेसी पनि आउँछ र कति मधेसी कम्युनिटीलाई तामाङ भाषा पनि प्रष्ट बोल्नुहुन्छ कि उहाँहरू। यसले के देखाउँछ त भन्दाखेरिमा डेमोग्राफिक सिफ्ट देखाउँछ, माइग्रेसन देखाउँछ होइन, माइग्रेसन भएर कल्चर सिफ्ट भएको देखाउँछ कि। तर यदि त्यो तामाङ जो हुनुहुन्थ्यो उहाँ रामेछापबाट नझरेको भए त न मधेसी कम्युनिटीलाई तामाङ भाषा तामाङ कल्चर आउँथ्यो, न तामाङ कल्चरलाई मधेसी कल्चर आउँथ्यो। सो सोसल डाइभर्सिटी चाहिँ यसरी पनि चेन्ज हुन्छ। अर्को एजिङ पपुलेसन, जब मान्छे एज हुँदै जान्छ होइन, यो पपुलेसन बर्थ रेट घट्दै जान्छ, यसले चाहिँ सोसल डाइभर्सिटीलाई असर पुर्याउँछ, जस्तै सामाजिक भिन्नता नै हराउँछ क्या। अब हजुरले हेर्नुहुन्छ भनेदेखि मेनी डेभलप कन्ट्रीमा चाहिँ अहिले बच्चा पाउने रेट एकदम कम भइरहेको छ होइन, डेभलप कन्ट्रीमा। यसले चाहिँ डेमोग्राफिक स्ट्रक्चरलाई नै हल्लाइदियो कि। अब पहिला भनौँ 1 करोड बच्चा हुन्थ्यो नि, अब जम्मा 50 लाख बच्चा हुन्छ। अब बुढो हुने जनसङ्ख्या बढ्ने, बच्चाको जनसङ्ख्या कम, किनकि अब दुईजनाले एउटा मात्र बच्चा जन्मायो भने त पपुलेसन हाफ हुँदै गयो नि त। सो यो हिसाबले हेर्दाखेरि चाहिँ एजिङ पपुलेसनले पनि सोसल डाइभर्सिटीमा असर परेको छ। अर्को कल्चरल एक्सचेन्ज, मतलब कल्चरल एक्सचेन्जले पनि असर गर्छ, जस्तै ग्लोबलाइजेसन, विदेशी कल्चरले हाम्रो कल्चरलाई खाँदैछ भन्छन् नि त, सो त्यसले असर पुर्याउँछ। टेक्नोलोजी होइन, मोबाइल डेटा, सोसल मिडिया यस्तो। अर्को इकोनोमिक चेन्जेस, इकोनोमीले नि फरक पार्छ होइन। अब जस्तै इकोनोमिक डिस्प्यारिटी छ, गरिब धनी भनेर होइन, रुरल इकोनोमी, गाउँ सहर, ग्लोबल इकोनोमी, संसारको इकोनोमी। त्यसै gender and sexuality changing forms, अब अहिले चाहिँ सेम सेक्स रिलेसन बढ्दैछ होइन, समलिङ्गी विवाहहरू बढ्दैछ, अनि नन बाइनरी आइडेन्टिटिज बढ्दैछ। यसले चाहिँ समाजमा दुइटै असर पुर्याउँछ, राम्रो पनि असर ल्याउँछ, नराम्रो पनि असर ल्याउँछ है। त्यो हिसाबले पनि सोसाइटीमा चाहिँ चेन्जेस भएको छ सोसल आइडेन्टिटीहरूमा है। अब पहिलो छ चेन्जेस इन सोसल आइडेन्टिटीमा इभोल्युसन अफ आइडेन्टिटिज, मतलब आइडेन्टिटी नै नयाँ इभोल्भ हुँदैछ क्या, मान्छेहरूले नयाँ तरिकाले समाजलाई हेर्दैछ। त्यसपछि सोसल मोबिलिटी, मतलब समाजमा चाहिँ एउटाबाट चाहिँ अर्को आइडेन्टिटीमा मान्छे सिफ्ट हुँदैछन् होइन, जस्तै गरिब धनी हुँदैछ होइन, बिस्तारै आफ्नो आइडेन्टिटी चेन्ज हुँदैछ। अनि जब डिस्क्रिमिनेसन कम हुन्छ, मतलब भेदभाव कम हुन्छ, त्यसपछि पनि सोसल मोबिलिटी बढ्छ, त्यो भयो। अर्को इन्क्लुजिभिटी एन्ड रिप्रेजेन्टेसन, अब समावेशीकरण बढ्दैछ, रिप्रेजेन्टेसन बढ्दैछ, त्यो पनि परिवर्तन हो नि त। टेक्नोलोजी एन्ड मिडियाको ठुलो असर छ, टेक्नोलोजी एन्ड मिडियाबाट मान्छेले आफ्नो आवाज रिप्रेजेन्ट गर्दैछन्, सुनाउँदैछन्, बोल्दैछन्, त्यो कुरा भयो है। अब प्रश्न नम्बर 3, प्रश्न यहाँ छ, मजाले कन्टेन्ट हेर्नु होला, टाइम दिएर पढ्नु होला, गाह्रो छैन, अघि हामीले जे चिज भन्यौँ तिनै कुराहरू हुन्। प्रश्न नम्बर 4 एकदम सजिलो छ, हामीले यो धेरैचोटि पढेका विषयहरू हुन्। Explain the dimensions of social diversity, अघिल्लो च्याप्टरमा ठ्याक्कै यही क्वेसन छ, ठ्याक्कै यही क्वेसन छ है। यो भनेको के हो त भन्दाखेरिमा सोसल डाइभर्सिटी कहाँसम्म फैलिएको छ त, डाइमेन्सन भनेको कहाँसम्म पुगेको छ नै डाइमेन्सन भन्छ। पहिलो कल्चरल डाइभर्सिटी, सोसल डाइभर्सिटीले कल्चरमा पनि डाइभर्सिटी आएको छ, धेरै कल्चर छ नि त, धेरै प्र्याक्टिस छ, धेरै भाषाहरू छ, धर्म जाति कति छ कति छ है, त्यो डाइभर्सिटी भयो। दोस्रो भनेको इथनिक एन्ड रेसियल डाइभर्सिटी, मतलब जात जातिमा भिन्नता छ होइन, रेसमा भिन्नता छ, यो जातिको त्यो जातिको, यो वर्ण त्यो वर्ण होइन, भन्छ तगदारी मतवाली हामी भन्छौँ नि, यो सबै केमा पर्छन् त, रेसियल एन्ड एथनिक डाइभर्सिटीमा पर्छन्। त्यसपछि जेन्डर डाइभर्सिटी, महिला पुरुष, अब महिला पुरुष मात्र पनि छैन अहिले त होइन, बाइनरी अब भनौँ न समलिङ्गीहरू होइन, LGBTQ+ community भयो। एज डाइभर्सिटी, मान्छे धेरै एजका मान्छेहरू हुन्छ, जस्तै बुढा पाका बच्चा, एज डाइभर्सिटी भयो है। जेनेरेसनल डिफ्रेन्स छ होइन, अहिलेको जेनेरेसन, अब अहिलेको जेनजी जेनेरेसन पनि यहीँ छ, मिलेनियल पनि यहीँ छ, त्योभन्दाको पहिलाको जेनेरेसन पनि यहीँ छन्। अब सबै जेनेरेसन त एकअर्कालाई बुझेर चल्नु पऱ्यो नि त, एउटा जेनेरेसनले देश चल्ने होइन। अर्को छ सोसियो इकोनोमिक डाइभर्सिटी, पैसा, कोही धनी कोही गरिब, त्यो भयो है। त्यसपछि डिसेबिलिटी डाइभर्सिटी, मतलब कोही अपाङ्ग छन् कोही अपाङ्ग छैनन्, त्यो डिसेबिलिटी डाइभर्सिटी भयो। त्यसपछि सेक्सुअल ओरिएन्टेसन डाइभर्सिटी होइन, मेल फिमेल, हेटेरोसेक्सुअल अनि होमोसेक्सुअल, बाइसेक्सुअल, असेक्सुअल, यो कुराहरू समलिङ्गी कुराहरू हो यो चाहिँ है। कन्क्लुजनमा चाहिँ हाम्रो समाज यति डाइभर्स छ कि हरेक चिजमा डाइभर्सिटी देख्न सकिन्छ कि एउटै कम्युनिटीमा पनि डाइभर्सिटी देख्न सकिन्छ। जस्तै फर इक्जाम्पल राई कम्युनिटी हेर्नु, राई कम्युनिटीमै कति भाषा छ कि अब चामलिङले अर्कोको भाषा बुझ्दैन भन्छन् होइन, बान्तावाको भाषा बुझ्दैन भन्छन्। सो यहाँ पनि डाइभर्सिटी छ कि एउटै ठाउँभित्र पनि। अब त्योभन्दा बाहिरको स्पेक्ट्राबाट हेर्ने हो भने त कति डाइभर्सिटी छ, डाइभर्सिटी छ। सो प्रश्न नम्बर 4 ले चाहिँ यही भन्न खोजेको विविधताको बारेमा मजाले टाइम दिएर हेर्नु होला है यो प्रश्नहरू। अब क्वेसन नम्बर 5 मा जाउँ। Explain about homosexuality and heterosexuality. यो चाहिँ अब समलिङ्गी कुराहरू हुन् होइन। होमोसेक्सुअलिटीमा चाहिँ के हुन्छ भन्दाखेरिमा refers to the tendency of individuals to experience sexual attraction and romantic love for people of the same gender. मतलब एउटै जेन्डरमा चाहिँ लभ भनेको, जस्तै एउटा केटा चाहिँ अर्को केटासँग अट्र्याक्ट हुने, केटालाई केटा नै लभ पर्ने होइन। लेस्बियन वुमन भन्छ जसलाई चाहिँ केटी र ले केटीलाई लभ पर्ने। गे म्यान भनेको चाहिँ गे भनेको चाहिँ केटाले केटालाई माया गर्ने, लेस्बियन भनेको चाहिँ केटीले केटीलाई माया गर्ने। क्यारेक्टरिस्टिक्स भनेको सेक्सुअल एट्र्याक्सन, एउटै सेक्सप्रति एट्र्याक्सन हुन्छ। रिलेसनसिप्स भनेको त्यही बिहे पनि गर्छन् यिनीहरू होइन, नेपालमा पनि लिगल म्यारिज भइसक्यो, अस्ति गे गेको पनि म्यारिज भएको थियो होइन। अब सोसल रिकग्निसन चाहिँ एकदम कम छ, समाज सोसाइटीले चाहिँ एक्सेप्ट गर्दैन अहिले नेपालमा हेर्ने हो भने चाहिँ च्यालेन्जिङ छ होइन। अब कति कम्युनिटीमा युएसको कम्युनिटी बाहिर युरोपियन कम्युनिटीमा गर्छ, तर नेपालको कम्युनिटीमा चाहिँ अलिक गाह्रै छ। ल अब जाउँ है त। हेटेरोसेक्सुअलिटी भनेको चाहिँ एउटा जेन्डरले अर्को जेन्डरलाई माया गर्ने, जस्तै केटाले केटीलाई माया गर्ने कि। अब यो चाहिँ संसारभरि जमानादेखि चल्दै आएको कुरा हो, त्यही भएर यसमा केही समस्यै छैन। बिहेबारी गर्छन्, समाजले इजिली रिकगनाइज गर्छ होइन। हेटेरोसेक्सुअलिटीमा चाहिँ समस्या छैन। अब यो चाहिँ पढ्नुपर्छ है हजुरहरूले, मजाले टाइम दिएर पढ्नुपर्छ। नेपालीमा लेख्ने हो भने चाहिँ समलिङ्गता र विषमलिङ्गताको बारेमा। समलिङ्गता भनेको सेम सेक्स, हेटेरोसेक्सुअलिटी भनेको डिफ्रेन्ट सेक्स। फेरि यही रिपिट भयो जस्तो, होइन होइन। ल यो पढ्नु है, सायद अलिक छिटो गरेँ होला है मैले, म बिस्तारै लैदिन्छु है त। होमोसेक्सुअलिटी अब तर जान्नु नै भयो होला। प्रायः यी विषय भनेको चाहिँ भाषा मिलाएर लेख्ने विषयहरू हो नि, त्यस्तो चिन्ता लिनुपर्ने विषय चाहिँ होइन कि यस्तो गाह्रो भयो भनेर। आनन्दले टाइम दिएर मजाले पढ्न सक्नुहुन्छ। Question number 6, discuss about bisexuality and transsexuality. Bisexuality र ट्रान्सेक्सुअलिटी भनेको के हो? बाइसेक्सुअलिटी भनेको चाहिँ sexual orientation where individuals are attracted to both men and women. जसलाई चाहिँ मानव कुनै केटालाई चाहिँ केटा पनि मन परिरहेछ, केटी पनि मन परिरहेछ कि, कुनै केटीलाई केटी पनि मनपर्छ केटा पनि मनपर्छ, यही हो बाइसेक्सुअलिटी भनेको। भन्दा दुवै ड्युअल एट्र्याक्सन भनेको दुवैतिर एट्र्याक्सन हुने, रिलेसनसिप्स भनेको दुवैसँग रिलेसनसिप हुने, भिजिबिलिटी रेकग्निसन सबैसँग हुने। ट्रान्सेक्सुअलिटी भनेको चाहिँ अलिक फरक छैन है। ट्रान्सेक्सुअलिटीमा चाहिँ आफ्नो जेन्डर नै चेन्ज गर्ने कि, जस्तै केटा केटी बन्ने, केटी केटा बन्ने, थ्रु थेरापी हुन्छ होइन। थेरापी गरेर सर्जरी गरेर चाहिँ होर्मोन हालिदिएपछि, हर्मोन्सहरू ट्रान्सफर गरेपछि चाहिँ केटा चाहिँ केटी बन्छन् र केटी चाहिँ केटा बन्छ है। अब gender identity male turns to female and female turns to male हुन्छ। अलिक च्यालेन्जेस चाहिँ के हुन्छ भन्दाखेरिमा अब सोसाइटल स्टिगमा छ, डिस्क्रिमिनेसन, भेदभाव हुने नै भयो है, यो चाहिँ समाजमा रहन्छ यो समुदायप्रति। सो यो चाहिँ अलिक डिफ्रेन्ट स्पेक्ट्रम हो। अलि अब हाम्रो सोसाइटी त्यति कम्फर्टेबल छैन, कतिजना त बोलेको सुन्न पनि सक्दैनन् होइन, परिवारमा बसेर कुरा गर्नु अप्ठ्यारो छ, but it exist in the society, so we should appreciate that thing. अनि हामीले चाहिँ सोसाइटीलाई चाहिँ ल they should also get respect भनेर पढ्नु पनि एउटा ठुलो स्टिगमा तोड्नु नै हो जस्तो मलाई लाग्छ। त्यसैले यो कन्टेन्ट राखेकोमा चाहिँ एकदम खुसी छु म चाहिँ, किनकि यो कुरा चाहिँ सिकाउनु पर्ने चाहिँ आवश्यक चाहिँ छ। यही प्रश्न नेपालीमा छ, नेपालीमा हामीले ट्रान्सलेट गरेका छौँ, मजाले समय दिएर पढ्नु होला, पज गरी गरी हेर्न सक्नुहुन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन है। क्वेसन नम्बर 7 मा जाउँ, 7मा explain about the ethnic dimension of social diversity in the context of Nepal. अब इथनिक डाइमेन्सन भनेको इथनिक रूपमा चाहिँ कहाँसम्म फैलिएको छ। नेपाल इथनिकली एकदम धनी छ होइन, जातिको हिसाबमा होइन, धर्मको हिसाबमा धेरै धनी छ। पहिलो भनेको चाहिँ इथनिक ग्रुप्सहरू धेरै छन्, जस्तै डाइभर्सिटी छ, 100 भन्दा धेरै ग्रुप छन्, नेवार, शेर्पा, तामाङ, मगर, थारू, राई, लिम्बू, बाहुन, छेत्री, म भन्दा पनि थाकिसकेको थिएँ कि कल्चरल डिफरेन्स छ, हरेक कल्चर, हरेक डाइभर्सिटीमा हरेक आफ्नो कल्चर छ कि नेवारको आफ्नो छ, तामाङको आफ्नो छ होइन, मगरको आफ्नो छ, बाहुन छेत्रीको आफ्नो छ। बाहुन छेत्रीभित्र पनि फरक छ, नेवारभित्र पनि फरक छ है। अर्को ल्याङ्ग्वेज एन्ड रिलिजन, ल्याङ्ग्वेज पनि फरक छ, नेपाली, मैथिली, थारू, तामाङ होइन, सबैको आफ्नो भाषा छ, रिलिजनको आफ्नो भाषा छ फेरि होइन, इङ्ग्लिस बोल्ने हो कि मुस्लिम भाषा भयो, बुद्धिस्ट भाषा भयो, यहाँ पनि फरक छ। अनि हिस्टोरिकल ब्याकग्राउन्ड, हिस्ट्री फरक छ। अब हाम्रो होइन बाहुनकै हिस्ट्री पनि कुन बाहुन कहाँको, कुनै बाहुन इन्डियाको बाहुन, कुनै नेपालको बाहुन, ब्राह्मण भनेर पनि छेत्रीमा नि त्यो डाइभर्सिटी चाहिँ छ। अब हिस्टोरिकल इभेन्ट्सले फरक पारेको छ, वार, ट्रेड, कोलोनाइजेसन होइन, एथनिक ग्रुप, इथनिसिटीमा फरक छ, डाइभर्सिटी छ, इन्टरेक्सन छ, यो सबै हो। अब यसमाथि पनि अब हामीले पढ्नुपर्ने चाहिँ च्यालेन्जेस एन्ड अपर्च्युनिटी। च्यालेन्जेस चाहिँ एकदम धेरै छ है, किन भन्दाखेरि डिस्क्रिमिनेसन छ, भेदभाव छ, प्रिज्युडिस भनेको पहिल्यै जज गर्ने कि कसैले क्राइम गरेको छ अरे, अब त्यो क्राइम कसले गर्यो भनेर यो कम्युनिटीको, यो समुदायको पक्का यसैले गरे हुनुपर्छ, दोष दिने काम के, फसाउने काम। त्यसपछि कल्चरल इन्रिचमेन्ट, अब यति धेरै इन्रिच हुँदा हुँदै पनि कल्चरली भए पनि जे चिजमा धनी छौँ त्यही नै च्यालेन्जेस हो नि त हामीलाई त, किनकि जब त्यो कल्चरल इन्रिचमेन्ट भए पनि त्यहाँ सहिष्णुता छैन भने त त्यसले धेरै डिफ्रेन्स त पार्दैन नि त, किनकि डिस्क्रिमिनेसन हुन्छ। त्यसपछि रिप्रेजेन्टेसन एन्ड रिकग्निसन, यही चिजले हामीलाई रिप्रेजेन्ट गर्छ क्या संसारभरिमा, यही चिजले हामीलाई चिनाउँछ, तैपनि यो चिज पनि हामीलाई चाहिँ अझै पनि समस्या चाहिँ बनेको छ। कन्क्लुजन भनेको ओभरअल त्यही नै हो, मजाले हेर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो चाहिँ छैन, तर पढ्नु चाहिँ पर्यो है। अब यही कुरा नेपालीमा छ, मजाले समय दिएर पज गरी गरी पढ्नु होला भिडियो, गाह्रो नमान्नु होला पढ्नलाई, एक्जाममै हो पढ्ने भनेको। ल जातीय समूहहरू यहाँ छ है त प्रश्न। ल अब हामी जान्छौँ प्रश्न नम्बर 8मा। 8 भनेको describe the regional dimension of social diversity. रिजनको हिसाबले के, अब रिजनको हिसाबले डाइभर्सिटी, पहिलो जियोग्राफिकल डाइभर्सिटी, हिमाल पहाड तराई, हिमालमा एउटा समुदायका बस्छन्, को तराईमा को बस्छन्, थारू मधेसीजहरू बस्छन् होइन, मधेसी कम्युनिटी। पहाडमा प्रायः गुरुङ, मगर, तामाङ, ब्राउन, छेत्री, माउन्टेनमा शेर्पा, लिम्बू, यो नि डाइभर्सिटी भयो। अर्को कल्चर है, कल्चरमा फेस्टिभल्स एन्ड ट्रेडिसन हेर्नुहुन्छ भने पहाडीतिर दसैँ तिहार बढी मनाइयो होइन, हिमालतिर लोसार मनाइयो, तराईतिर छठ पर्वहरू मनाइयो होइन। यो कुरो माघे सङ्क्रान्ति छठ पर्व मनाइयो। खानेकुरामा कति फरक हुन्छ, माथि एकदम तातो तातो कुरा खाइन्छ, पहाडमा ठिक्क होइन सबै कुरा सामान्य दाल भात तरकारी खाइन्छ, तराईमा रक्सी खाइन्छ, तराई I'm so sorry तराईमा चाहिँ अरू कुराहरू हुन्छ नि, लाइट फुड खाइन्छ, हिमालमा रक्सी खाइन्छ। यो भन्न खोजेको किन हिमालमा रक्सी खाइन्छ भन्दा जाडो हुन्छ, तर तराईमा रक्सी खाइँदैन नि। किन खाइँदैन भन्दाखेरिमा तराईमा जाडो हुँदैन, अब गर्मी ठाउँमा रक्सी खानु त नराम्रो हुन्छ, सो त्यो कल्चरमै पर्दैन कि। अब भाषा भनेको अब पहाडीतिर बढी नेपाली बोलेको सुनिन्छ होइन, तराईतिर मधेसी मैथिली, हिमालमा भोटे भाषा, तिब्बतियन भाषा। इकोनोमिक एक्टिभिटिज, अब पहाडको मान्छे हिमालको मान्छे एग्रिकल्चरमा थोरै हुन्छ, अलिक ट्रेडतिर बिजनेसतिर हुन्छ। पहाडी मान्छे एग्रिकल्चरमा पनि बेसिक हुन्छ नि, अब फलफुलहरूमा होला। तराईको मान्छेहरू मोर ओभर एग्रिकल्चर एकदमै धेरै होइन, राइस सुगर क्यानतिर होइन। अब टुरिज्म, हिमाली क्षेत्रमा टुरिज्म बढी छ, तराईमा पनि टुरिज्म छ, तर हिमाली क्षेत्रको हिसाबमा कम छ नि त। सो यस्तो चिजले नि भिन्नता ल्याउँछ। अर्को लाइफस्टाइल, जब लाइफस्टाइल फरक केमा पर्छ त, टेम्परेचरमा, क्लाइमेट अनुसार फरक पर्छ, ठाउँ अनुसार फरक पर्छ। त्यही हो, डेभलपमेन्टमा फरक छ होइन, माथि हिमाली भेग कम विकसित छ, पहाडी भेग अलि विकसित छ, तराईको भेगमा विकास गर्न सजिलो छ, त्यही भएर बढी विकसित छ। अर्को रिजनल डिस्प्यारिटिज, भेदभाव पनि छ कि हिमालीले पहाडीलाई हेप्ने, पहाडीले हिमालीलाई हेप्ने, तराईलाई हेप्ने, तराईकोले माथिकोलाई हेप्ने, यो चलि नै रहेको छ कि जताततै नै। अब कन्क्लुजन ओभरअल भन्ने हो भने चाहिँ डिस्प्यारिटी छ, मतलब डिस्क्रिमिनेसन छ, भेदभाव छ, तर त्यो चिजलाई हटाएर कम रिजनल डाइमेन्सनलाई राम्रोसँग राम्रो नजरियाले हेर्ने हो भने चाहिँ one of the best thing हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ है। प्रश्न नम्बर 8मा जाऊँ। सामाजिक विविधताको क्षेत्रीय आयाम वर्णन गर्नुहोस्, जुन हामीले भर्खर गऱ्यौँ। अब यो चाहिँ नेपालीमा हो, हजुरले त्यस्तो गाह्रो छैन पढ्न चाहिँ, पढ्यो होइन टाइम दिएर, अब सर र पढ्नु भने पनि धेरै बुझ्नुहुन्छ, किनकि मैले अघि भर्खर पनि बुझाइसकेको छु। इङ्ग्लिसमा बुझाए पनि, कन्टेन्ट इङ्ग्लिसमा भए पनि बुझाउँछ, मैले नेपालीमै बुझाएको छु, त्यही भएर सबैले बुझ्नुहुन्छ भनेर सो ओभरअल यो त्यस्तो गाह्रो प्रश्न चाहिँ होइन। ल हुन्छ त, आज हामीसँग कन्टेन्ट यति नै छ पार्ट वानलाई। पार्ट टू पनि चाँडै आउने नै छ। त्यतिन्जेलसम्म यो च्यानललाई माया दिनु नै होला, लाइक, सेयर र सब्सक्राइब गर्नु होला। हामी चाँडै नै पार्ट टू लिएर आउनेछौँ। युनिट वान सक्यो, युनिट टू भ्याएपछि हामी युनिट थ्री र फोर पनि राख्नेछौँ। तयारी राम्रो गर्नु होला। All the very best.